सबैलाई नमस्ते। आज चाहिँ भाइटिकाको सपिङ गर्ने लास्ट डे। भोलि चाहिँ भाइटिका हो। अनि भोलि भाइटिकाको लागि चाहिँ एकदमै हाम्रो चाहिँ माइतमा चाहिँ तयारी धुमधाम भइरहेछ। मेरो फुपू पनि आउनु भइरहेछ, अनि काठमाडौँबाट फुपू आउनु भइरहेछ, अनि बहिनी पनि आएको छ। अनि बहिनीहरूले चाहिँ त्यहाँ तल फुलमाला साला सबै उन्दैछ। अझै पनि मालाहरू अलिकति फुल नपुगेको कारणले गर्दाखेरि फुल पनि अलिकति किनेर ल्याउँछौँ होला। अनि अहिले चाहिँ हामी मार्केटतिर जान्छौँ, थोरै सपिङहरू गर्नु बाँकी छ। अनि बहिनी, साइली बहिनी पनि त्यहाँ तल रेडी भइसकेको छ। अनि फुपू पनि, म पनि अहिले रेडी भएर निस्किँदैछु। गर्मी चाहिँ एकदमै छ, एकदमै गर्मी नै छ, अझै पनि कार्तिक लागिसक्यो, त्यही पनि म एकदमै खलखल पसिना आइरहेको छ। अहिले चाहिँ हामी निस्कन लागिरहेछौँ। आज चाहिँ के के हल्का फुल्का सपिङहरू बाँकी छ त्यसको लागि। अनि आज गाईघाट बजार पनि कस्तो भएको छ यसो हेरौँ, त्यसको लागि चाहिँ म अहिले निस्कँदैछु। घरै अगाडि आइपुगेछ बस्ने।
छैन।
एकछिन हिँड्नलाई पनि गाडीमा अब काठमाडौँ जाने बेला भयो, अनि कस्तो उ लाग्छ क्या फेरि गाडीको धङधङै लागे जस्तो गाडीदेखि डर लाग्न थालिरहेछ। भूत जस्तो भयो।
यहाँ पठाउ हुँदैन है।
किन पठाउमा आउन?
यहाँ हुँदैन।
अब के को पठाउ हुन्छ त, फोन नम्बर फोन गरेर त्यो बोलाउँदा घरैमा आइहाल्छ नि। नत्र ऊ भएको बेला खुलेपछि मनोजलाई पठाइदिँदा पनि भयो। 80 रुपियाँ टिकट काट्नु, परतिरै झार्नु।
यतै झर्नु हुने पल्लो चोकतिर।
केराको थम्बाहरू पहिला लाउँथ्यो, अहिले लाउँदैन। यतै रोक्दा हुन्छ है हामीलाई। साँच्ची त यो यता पो किन्नुपर्ने थियो है। अनि यो प्लास्टिकको फुल पनि बेच्नु राखेको रहेछ। गाईघाटको बजार। ठिक छ यो चाहिँ हुन्छ होला, यो त ठुलो हुन्छ।
ललित कलर भने कालो हो। मलाई कालो त मलाई व्हाइट मनपर्छ।
कुन कुन कलर छ अरू?
यत्रो साइज कति वर्ष मान्छे भन्नु त?
20-22। ऊ यस्तो भाइ जस्तै छ क्या।
अल्गो
अँ
ए अल्गोलाई त कहाँ अल्गोलाई ठुलै होला साइज, यो साइजको यो भाइलाई त यसले लगाउने साइज यत्रो
अनि जिउ अँ हो त्यो होइन। अँ
यो त अझै यसलाई सानै होला। यो मलाई चाहिँ ठिक, मैले लगाएको साइज चाहिँ यही साइज त मैले लगाएको।
त्यो हुन्छ त भाइलाई, तपाईँलाई
यो 650।
अघिलाई चाहिँ त्यसको अरू कलरहरू छ। बरु कालो दिनु, सेतो नदिनु। सेतो अस्ति भर्खर किनिरहेछ।
भाइ कालो
कस्तो साह्रो भिड हो। हामीले पनि यस्तो यस्तो छान्यौँ, सस्तो मस्तो, माइतीलाई किन भार पार्नु भनेर।
नमस्ते नमस्ते भन्नु।
होलसेलै उठाइदिएपछि त अब यत्रै।
यस्तै ठिक्क रेटको दिनु है दाइ मलाई।
यो छठको लागि माग्दै आएको रहेछ यो सिस्टर। ल जाउँ। टिका लिनु त नि। कस्तो खालको ब्रान्ड हो यो? यसलाई चाहिँ टिका लाउनु परेछ। बाफ्रे, छठको लागि मागेको।
भोलि लगाउनुहुन्छ होला क्या आमाले है, लगाउनुहुन्छ नि।
ओखर कसरी दिनुभएको?
ओखर 10को तिनवटा हो। म खोर्सानी नि अलिकति लगाइदिन्छु है।
लिनु। यो पहाडे ओखर होला क्या।
लाउनु त लाउँछ, तर कै ढुट्टी गएको रहेछ त, सबै सबै ढुट्टिएको रहेछ त नि। दिनु त दिँदो रहेछ त्यो।
यो कसरी हो? छवटा
20 रुपियाँ हाल्ने।
टिका पनि हो।
20को हाल्ने।
कति रे? सबै 100। यस्तो चाहिन्छ दिदी?
20 रुपियाँ 80 20 100 भयो ठ्याक्कै।
के
210 भएन, 290 रुपियाँ।
अब टिका किन्ने होइन? टिका यहाँको
चटपटे भाइरल भन्छ नि।
त थाहा छैन। पुलमा भन्दै थियो क्या र उता फिल्म हल छेउतिर। अचेल तैँले टुक्रा टुक्रा किनेको भन्दा यस्तो प्याकेट बनाएर बेच्दो रहेछ क्या उनीहरूले।
फेरि फोन गर यिनीहरूलाई।
बाफ्रे,
सुन्तला र केरा लग्ने हो, त्यसलाई
केरा लग्नु रे।
केरा लानु कि नलानु?
मार्केट तिहारको। ल हेर भिड। ए बाटो त सपिङ गर्नेको। बाफ्रे बाफ्रे। फुल त माथि बेच्दै थियो भन्दै थियो।
दिदी छठको लागि।
छठको लागि माग्नेहरू। भुजा सब्जी मार्केट चाहिँ। हो, फुल त कस्तो यस्तो, यो सकिसकेको हो फुल, राम्रै रहेछ त। कसरी दिनुभएको फुल? पाउको 100? 400 रुपियाँ केजी? ए यो त
बरु मजाको पाउनुभयो यो भाइले।
यति साह्रो महँगो पो।
400 रुपियाँ?
अँ।
काठमाडौँमा 200 रुपियाँ केजी छ।
पोहोर 50 रुपियाँ केजी थियो।
लैजाउँ ल।
त्यो के पात भएको लगेको?
अनि सबैमा छ पात भएको। पुग्छ है?
कसरी रे?
100 रुपियाँ केजी।
ए।
काँक्रा।
कुन्ट्याङ कुन्टुङ 1 किलो अलिक पुग्दैन ल नजर।
1 केजी।
काँक्रा 150। कहाँ यस्तो
1111 केजी 900 ग्राम क्या? अनि 900 ग्राममा कति
साह्रो काउली पनि बिकेको। माछा लाने भन्छ, माछा चाहिँ
माछा त लाने।
यो कुन माछा हो?
जिउँदैछ हौ दाइ।
यो के माछा हो? यो विकेट भन्ने हो?
रौ विकेट पनि छ दिदी।
विकेट चाहिँ कसरी, रौ कसरी?
रौ विकेट ग्रास काट 400।
400 नै हो दुइटै?
हजुर, यो 250। माछाको बिक्री पद्मामा बढो कि यहाँ भाउ बढाइदिन्छ। 50 किलो माछा मागेको 20 किलो मात्र, 15 किलो मात्र दियो।
त्यत्रो धेरै तिहारमा खाने रहेछन्।
बिक्छ नि त तिहारमा माछा।
अनि तपाईँले कति बढाउनु भयो त तिहारमा चाहिँ?
मैले 20 रुपियाँ त्यही हो।
20 रुपियाँ? सधैँ सधैँ 350मा आउँथ्यो त,
त्यही त नि।
50 रुपियाँ बढाउनु भएछ।
त्यस्तो खालको विकेट छैन नि त 350 खालको।
कस्तो राम्रोवाला छ?
पेटी निकाल्दिनँ होइन, पेटी निकालिदिउँ।
अर्को पनि छ आधी आधी किलो बनाउनु न।
ऊ लाग्ने रहेछ है अलिकति त। लाग्ने रहेछ।
हामीलाई विकेट दिनु न, विकेट।
ए हामीलाई त त्यत्तिकै दिनु त, म उहीँमा खुर्किन्छु मिलाएर उहीँ खुर्किन्छु। ल 200ले दिनु।
200ले हुँदैन दिदी, 250 भन्दा कम हुँदैन त।
त्यसो खुर्किनै पर्छ।
केही छैन।
हो भने चाहिँ म 200 ल्याइदिनु, अर्को खुर्किन्छु।
होइन दिदी, 230ले ल्याउनु, 200ले बेच्यो भने त घरबाट पैसा।
गर्नु नि त ल।
हजुर।
कस्तो एउटा मात्रै माछा पसल हो?
दिदी।
यहाँ एउटा त छ।
त्यो माछाको 250 होटलले।
अन्त छ होला नि।
मालामाल।
अनि 2.5 किलो भइगयो नि त होइन? त्योभन्दा सानो अरू छैन हो?
सानो छैन दिदी।
अलिक सानो भयो।
दुइटै माछै छ विकेट।
ए भएको मात्रै दुईवटा मात्र?
हजुर। बनाइदिउँ?
अब बनाउनै पर्यो। विकेट चाहिँ यस्तो हुँदो रहेछ।
जिउँदै यहाँ पुरा फ्रेस छ।
ल अहिले चाहिँ हामी खाँदैछौँ आइस पेस्ट्री। एकदमै गर्मी भयो। त्यसपछि चाहिँ अब खाएर हामी फेरि अलिअलि काम फेरि अलिकति सकेर फेरि फर्किन्छौँ। घर जाने बित्तिकै तातो तातो सेलरोटी पोल्नु पर्नेछ। यो अन्धाले जस्तो चस्मा किन लगाएको भन्दाखेरि यो भित्र बसेर फोटो खिच्दै थिएँ म यहाँनिर। फोटो चाहिँ योसँग टाइम पास। त्यहाँ त झन् कति व्यस्त। त्यो त राम्रो छैन, अर्को खोल्नु न।
कति 150? कसरी यो?
माहुरी पनि यस्तो खाँदो रहेछ। छठ पूजाको थाली, थाली के हो नाम थाहा छैन।
बाफ्रे, खोइ हामी त केराउ लिन आउँदा केराउ नै छैन त, के साह्रो बिकेको त ल। त्यति धेरै रमझम त देखिँदैन। म यहाँ चाहिँ घिउ किन्छु, नौनी घिउ। हाम्रो गाईघरको डेरी चाहिँ यो पाथिभरा डेरी। यो कति माना हुन्छ उ गर्दाखेरि चाहिँ?
एकजना मात्रै हो र काम गर्ने मान्छे यहाँ अलग।
पगाल्दाखेरि चाहिँ कति हुन्छ?
2 महिनाभन्दा बेसी बेसी हुन्छ।
हो।
2 महिनाभन्दा बेसी हुन्छ, मजाले झोल बस्छ।
ल पोहोर पनि यतै यतै देउसी खेल्दै थियो।
आहै देउसीरे भाटा, आहै देउसीरे भाटा, आहै लाहै भाइ हो, आहै रातो माटो, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै पढ्दै।
च्याटपट्टि खाएर जानुपर्छ, कस्तो बन्छ थाहा छैन, यसलाई नखाइ नहुने रे। मिठो रहेछ छैन, चखिलो रहेछ। 4 बजेतिर आइपुग्ने भनेर गएको, सपिङ गर्दा गर्दै ढिलो भइहाल्यो। अहिले चाहिँ हामी 5 बज्न लागेपछि आइपुग्यौँ। अब गएर फेरि सेलरोटीतिर लाग्नुपर्ने हुन्छ। आज चाहिँ सपिङ यस्तै भयो यति। ल अहिले चाहिँ घर आइपुग्यो। अनि यहाँ बाहिर बसेर चाहिँ यसो भिडियो बनाऊ, अलिकति फोटो खिचौँ भने त यो फुच्ची त के भन्नु र, उयो पुतलीहरू त त्यहाँनिर नाच्नु थाल्यो। यो स्टेलासँग फोटो खिचौँ भनेर भनेको त यो स्टेला त कता गयो खेल्ने त? आऊ त छोरा पनि। यस, हामी फोटो खिचौँ।
गीत लाउन गीत।